Namaste and welcome back to my channel once again.
हामी यतिखेर हाम्रो स्कुल उन्नति आधारभूत विद्यालयमा छौँ। आज हामी चाहिँ अनुगमनमा जाँदैछौँ, निरीक्षणमा। हाम्रोबाट निरीक्षण चाहिँ योपालि 6 वटा नम्बर 6 भयो भरिको कक्षा 5 को चाहिँ पालिका स्तरीय भएका छन्। निरीक्षण चाहिँ हाम्रो स्कुलबाट जानुपर्ने छ। त्यसैले हाम्रो सचिन सरलाई लिएर म चाहिँ जाँदैछु अन्य स्कुलतिर, कहाँ कहाँ पुग्छ भरे हेर्नु। म त हामी तिन तले आइपुग्यौँ आउन चाहिँ। अब यहाँदेखि बाटो भुलेर सरसँग यहाँ डिस्कस गर्दैछौँ यतिखेर। कति बज्यो सर? हामी टाइममा त पुगिन्छ नि होइन? अब मान्छे छैन सोध्नलाई, के गर्नु सर? एउटा बाटो रोजेर जाउँ। कता उतै जाउँ कि फर्क्यौँ कि? फर्केर अन्त तर बाटो त हामीले छोडेको छैन नि सर।
छोडेको छैन।
गर्मी
यो
जाउँ, यसै जाउँ न एकछिन ल, परतिरसम्म जाउँ, त्यहाँदेखि ओह्रालो हेरौँ न, चढ्नु न, त्यहाँदेखि ओह्रालो हेरौँ।
हुन्छ।
ओह्रालो बाटो त्यो गाउँतिर हो कि जस्तो लाग्यो मलाई चाहिँ डाउट। अब हो भने हो, होइन भने घुरी आउनु अहिले। ल हामी चाहिँ ठ्याक्कै वीरेन्द्र आधारभूत विद्यालयमा आइपुग्यो। तिन तलेको स्कुल चाहिँ यस्तो रहेछ, आएको थिइनँ, फर्स्ट टाइम हो। फेरि गर्मी चाहिँ लास्टै गर्मी। त्यहाँ एउटा घर पनि छ, के भन्छ सर? ल अफिस चाहिँ यस्तो रहेछ। हाम्रो निरीक्षण सर चाहिँ यता लेख्न आँट्नु भएको छ, त्यहाँ अनुगमनको केही खाता खोज्न जानुभएको छ। मिस चाहिँ मुख पारेर गरेको, चोरेको चाहिँ होइन है गाइस। आकाश गडङ गुडुङ गरिरहेछ। तल यता कता लडेर ब्लक भएको छ अरे नि त। हामी वीरेन्द्र आबी चाहिँ हामी अनुगमन गरेर आइसक्यौँ। अब यहाँ कहाँ कहाँ यहाँ अब अर्को स्कुल छिर्नु पर्ने, 1 बजिसक्यो। उता जोगी डाँडाको रजत पञ्चायत रजत जयन्ती होइन। तपाईँलाई थाहा छैन कृषि सडक कहाँ छ? यहाँ कृषि सडक छ अरे नि। यो यतै जानु अब पारी नै। हजुर, त्यो चाहिँ कृषि सडक ए हुन्छ। लु सर टाढो पो रहेछ त। हराइयो गाइस, हराइयो। यहाँ कता हो कता हो, पानी फेरि बिन बादल की बरसात होने लगा है। भिजाइ लप्पो भिजाइसक्यो। यहाँ कहाँ आइपुग्यो भनेर केही थाहा छैन। उहाँ सर सोध्नु जानुभएको छ। हामी चाहिँ अब चाहिँ जानुपर्ने भनेको चाहिँ के अरे पञ्चायत रजत जयन्ती कहाँ हो यहाँनिर, अब केही थाहा छैन। यो कसको घर हो कता हो होइन। यता खोलादेखि हामी चाहिँ आएको यस्तो, यता उँभोबाट डाँडाबाट झरे जस्तो लाग्छ। त्यहाँ माथि कता तिन तल्ले स्कुल, खै कहाँ पुग्यो पुगिरहेछ होला। यो ढिलो भइसक्यो। त्यस यतिखेर हामी लगातार काममै छौँ, बिजी हो सबै होइन। यहाँ तल खोला देखिन्छ, यो मेवा खोला होला। ल फाइनली जोगी डाँडा आउनु त आइपुग्यो। यहाँदेखि कता जाने हो भनेर त्यहाँ पाएँ पानीले लाफु पिटेर बनायो, सर पनि लाफु हुनुभएको छ। यहाँ कहाँदेखि सर यो कहाँ यहाँ पो भन्दैछ त होइन र बाटो। यहाँ मासतिर अरे स्कुल चाहिँ, हामी स्कुलतिर गइरहेछौँ। अब कता हौ सर? ए अनि त्यहाँ एकजना साथीको घरमा बाइकहरू चाहिँ राखेर हिँड्दै अलिकति जिउ पनि सेलियो चिसोले। यो बाटो चाहिँ स्कुलतिर जाँदैछौँ। बिन बादलको बर्सातले आफै बनायो यार, बिजोग बनायो। अघिसम्म त रमाइलो भइरहेको थियो, नयाँ नयाँ सिनेरीहरू देखिँदै थियो। अब जाँदा चाहिँ उतै जानु पर्ने रहेछ हामी यहाँबाट। कस्तो दामी डाँडा हो सर, मान्छेले बनाएको जस्तो कि।
टाइम अप भएछ। यस्तो पानीमा त पेट चाहिँ निस्किहाल्छ। उही हो उही हो भन्दै थियो, कहाँको उही रहेछ त। यहाँ चाहिँ सल्लाहकारीहरू, खेतीबारीहरू। थाहा भएको भए त अघि आइपुग्थ्यो नि सर, होइन? भोलि आएर कुदी हिँड्दा ठिक हो। बन्द भएछ जस्तो छ होइन? मलवासहरू यस्तै छ। फाइनल्ली स्कुल चाहिँ आइपुग्यो। जोगीडाँडा पञ्चायत रजत जयन्ती स्कुल।
खासै नभनिएको भए होइन सर,
हजुर,
यसै सरासर आएको भए
अघि आउने नि, कता हो कता नि, पानीले पनि चुट्नै चुट्यो। छोड्यो उकालो। नमस्ते।
कहीँ हुनुहुन्न सर त गइसक्नु भइसक्यो।
ए पानीले गर्दा हामीलाई ढिलो भयो, पानी परेर हामीलाई ढिलो भयो।
हजुर। ए अहिले त सर माथि पुगिसक्नु भएको
त्यो कृषि सडक यता जानु,
हजुर। अँ यता।
अझै यता ए रोटैमा छ।
अँ तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी कनेटार
कहाँ हुँदै कतादेखि आउनुभयो तपाईँहरू?
जनज्योति आवीबाट हामी तिनतले हुँदै आएको। वीरेन्द्र,
ए अँ तिनतले अनि तिनतलेमा पनि यहाँ पनि त्यहाँ पनि।
हजुर, वीरेन्द्र आवीबाट आएको। हामी चाहिँ खासमा कक्षा 5 को एक्जाम अनुगमन गर्दै हिँडेको हो कि म्याम।
ए हाम्रो 3 4।
अनि यहाँ त 3 मात्रै हो, अब फेरि हामीलाई थाहा भएन यहाँ पो होला 5 भनेको त उता चाहिँ रहेछ। हुन्छ, ठिकै छ, स्कुल हेर्न आइयो, रमाइलो छ त। अब यस्तै हो सर होइन। अब यहाँको चाहिँ स्कुल त आइयो, तर कक्षा 5 सम्म छैन रहेछ यहाँ। अब इन्फर्मेसन छैन न मलाई न सरलाई, गाह्रो भयो, बित्थामा आइएछ। यता कुदिँदा उताको छुट्यो भने त ठिकै छ। अब यहाँ चाहिँ हाम्रो प्रलय सरको श्री सर, हरि सर कनेटार उहाँको यो चाहिँ भन्दा अगाडि विनोद सर पनि रिटायर हुनुभन्दा अगाडि यहीँ काम गर्नुभएको। प्लस हाम्रो भोजकुमारी म्याम पनि यहीँ काम गर्नुहुन्थ्यो, उहाँ पनि अहिले हुनुहुन्न यहाँ। हामी चाहिँ यहाँ जस स्कुल हेर्नु मात्रै भयो भने आयो, आउनु चाहिँ 3सम्म मात्रै अहिले सञ्चालनमा छ यहाँ चाहिँ अहिले विद्यार्थी सङ्ख्या नभएर। अब हामी उता जोगी डाँडा छिर्नु चाहिँ छिर्ने हो, छ जस्तो चाहिँ लागेन होइन सर? के गर्ने अब, मान्छे अफिसमा भेट्यो भने त हाम्रो काम भइहाल्छ होइन। अब हेरौँ। जोगी डाँडाको यो चाहिँ स्कुल छेउमा रहेछ। के भन्नु यो ठाउँलाई निकै विकसित पो रहेछ त होइन। मलाई चाहिँ त्यस्तो लाग्यो, अरूभन्दा अरू ठाउँमा तिन तले सिन तले भन्दा चाहिँ अलिक घरहरू पनि बाक्लो। ल स्कुल आइपुगिसक्यो।
पिपल हो यो, कता हौ छिर्ने गेट चाहिँ? कस्तो मजाले फुलेको भैँसुङ। हामी चाहिँ चुनेपा पनि भेट्नु चाहिँ भेटियो अलिक अन्तिम अन्तिम आवरमा। अनि अहिले चाहिँ घर फिर्दै। यो बाटो तपाईँले तर अघि भन्नुभएको ठिकै रहेछ नि सर, त्यो तपाईँले भन्नु थियो नि यहाँदेखि जान्छ अरे भन्दै, चोक्टै जान्छ मैले त भने नि, ठिकै रहेछ नि त, त्यही रहेछ नि त बाटो, त्यही रहेछ होइन। अब त्यहाँ छिरिन्छ अरे हेरौँ। ल सबै काम के अरे हाम्रो अनुगमन सामान गर्नु सकिएर विद्या दिदीकोमा आइपुगेपछि हामी खाजा खान लाग्यो अब
भन्दै आजलाई चाहिँ भ्लग टुङ्गाउँदैछु मैले। अर्को भ्लगमा भेटौँला। See you, bye.